यो बारेमा
उताको मिलाउन पहिला पहिरो जाने भयो कि भन्ने देखियो कि यहाँ।
केही जाँदैन, सब एकजुट भएको छ हाम्रो पार्टी। सिसी मिटिङसम्म जनार्दन पनि एक हुनुपर्छ, हुन्छन् भन्ने हामीलाई विश्वास छ। उहाँले आज बैठक राम्रो सुरु भएको थियो, उहाँले विषय राख्नुभयो, ल बस्नु सबैका कुरा सुन्ने भनेको उठेर हिँड्नुभयो। त्यो शैली उहाँको नराम्रो हो, त्यो कसैलाई मनपर्ने शैली होइन क्या, बसेर छलफल पो गर्नु होइन, त्यो होइन, केही छोडे
हो, यो माओवाद छाड्ने भए अनि चाहिँ नि यो चाहिँ महाधिवेशन टार्ने कुरो हो भन्ने आरोप छ उहाँको।
त्यो गलत आरोप नि, त्यो अराजक आरोप। अरू डिटेलमा प्रवक्ताले भन्नुहुन्छ क्या,
अब के हुन्छ पार्टी? केही कारबाही सारबाही इत्यादि हुन्छ त?
कहिलेसम्म चाहिँ टुङ्गो लाग्छ अध्यक्ष?
हप्ता दिन पढ्दैन क्या।
टिक्न चाहिँ कहिलेसम्म टिक्छ?
म मन्त्रालयमा आउँदै गर्दाखेरि अहिले हाम्रो खेलकुद विकास कोषको प्रावधान CSR अन्तर्गतको जुन चाहिँ हाम्रो कोष छ, तर कम्पनीहरूले चाहिँ आफ्नो CSR अन्तर्गत चाहिँ हामीलाई पैसा दिन मिल्ने प्रावधान छैन। त्यो प्रावधान मिलाउनको लागि मैले CSR को कुरालाई पनि अगाडि अर्थ मन्त्रालयमा चाहिँ पठाएको छु र अर्थ मन्त्रालय थ्रु चाहिँ यो हाम्रो क्याबिनेटमा यो विषयलाई लिएर चाहिँ हाम्रो आउँदो क्याबिनेटमा पनि प्रस्तुत हुँदैछ, जसको कारण आउँदो दिनमा चाहिँ कम्पनीहरूले चाहिँ आफ्नो CSR को 1% मनी अनिवार्य रूपले चाहिँ हाम्रो खेलकुद विकास कोषलाई चाहिँ दिनुपर्ने हुन्छ। त्यसै लगत्तै हाम्रो खेलाडीको विषयलाई लिएर 25% पैसा जुन पुरस्कारमा चाहिँ काटिराखेको अवस्था छ, त्यो कुरालाई चाहिँ हामीले अगाडि बढाएको छ र यो कुरा चाहिँ फुकुवा हुनुपर्छ, यो कुरा चाहिँ काटिनु हुँदैन पारिश्रमिक भनेर चाहिँ यसलाई चाहिँ हामीले अगाडि बढाइसकेको छौँ र यो क्याबिनेटमा पनि यो उठ्दै छ तपाईँको यो विषय चाहिँ आउँदो क्याबिनेटमा। र सँगसँगै हामीले इन्टरनल रेभिन्यू हाम्रो जहाँ जहाँ ब्याडमिन्टन सङ्घको छ लगायत स्विमिङ पुलको कुरा छ, त्यो चाहिँ सबै कुरालाई चाहिँ इन्टरनल रेभिन्यू रूपमा चाहिँ कसरी हामीले चाहिँ मन्त्रालयलाई चाहिँ रेभिन्यूहरू कलेक्ट गर्ने र त्यो रेभिन्यूको पैसा चाहिँ हाम्रो खेलाडीहरूमा चाहिँ समक्षमा चाहिँ खर्च गर्ने भनेर चाहिँ त्यसलाई पनि त्यो कामकाजलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। डिजिटलाइजेसनको कुराकानी गरिराखेको छौँ। प्लेयरलाई चाहिँ आइडेन्टिटी दिने, त्यो चाहिँ हामीले वाडा स्तरदेखि लिएर नगरपालिका स्तरदेखि लिएर तपाईँको चाहिँ प्रदेश सेन्ट्रलसम्म र डिस्ट्रिक्टको पनि हामीले चाहिँ एउटा पोर्टल बनाउँदैछौँ, जहाँ चाहिँ तपाईँहरूले चाहिँ आफ्नो कुन वाडाको हुनुहुन्छ, कुन गेम सम्बन्धित हुनुहुन्छ, तपाईँहरूले चाहिँ त्यो पोर्टलमा आफ्नो डिटेल भर्नलाई सक्नुहुन्छ र त्यो सँगसँगै तपाईँहरूले आफ्नो ब्याङ्किङ डिटेलहरू पनि राख्नलाई सक्नुहुन्छ, जसको कारण आउँदो दिनमा चाहिँ कोही हाम्रो नेपाली मन भएका व्यक्तिहरूले चाहिँ तपाईँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ सहयोग गर्नलाई सकोस् र आइडी कार्ड पनि चाहिँ तपाईँहरूलाई चाहिँ राष्ट्रभरिको प्रत्येक गेम, भलिबल मात्र होइन, फुटबल, क्रिकेट सबै गेमका व्यक्तिहरूलाई चाहिँ, जस्तै हामी कुनै पनि जिल्ला जाँदै गर्दाखेरि मानौँ सोलुखुम्बु गयौँ, त्यहाँको भलिबल खेलाडीहरू को हुन् त, लोकल लेभलमा कसले खेलिराखेको छ, नगरपालिका लेभलमा कसले खेलिराखेको छ, त्यो पोर्टल मार्फत चाहिँ तपाईँहरू चाहिँ कनेक्ट हुन सक्नुहुन्छ उहाँहरूसँग। र सँगसँगै रङ्गशाला 2023 देखि चाहिँ जुन हाम्रो ब्ल्याक लिस्टमा परिएको छ, त्यसमा चाहिँ एएफसीद्वारा चाहिँ कुन कुन नियमले गरेर के के कुराहरू चाहिँ नपुगेको कारणले चाहिँ हामी ब्ल्याक लिस्टेडमा छौँ, त्यो कुराहरूलाई चाहिँ हामी फुकुवा गर्दैछौँ, त्यो कुराहरूलाई चाहिँ हामी चेन्जेसको क्रमलाई चाहिँ अगाडि बढाएका छौँ। आज बिहानै म पनि रङ्गशालामै थिएँ र त्यो काम कारबाहीलाई चाहिँ तुरुन्तै अगाडि बढाइराखेको छौँ हामीले। हालसम्म हाम्रो चाहिँ प्रगति विवरण साथसाथै हामीले गर्न खोजेका कार्यहरू चाहिँ यो रूपमा चाहिँ अगाडि बढाएका छौँ र सँगसँगै भलिबल हाम्रो राष्ट्रिय गेम हुँदै गर्दाखेरि यो गेमको एउटा पनि तपाईँको कोर्ट पनि छैन हाम्रो र यसको लागि चाहिँ जग्गा पनि खोज्नको लागि चाहिँ हामीले यो विषयमा चाहिँ हाम्रो छलफल भइराखेको छौँ।
मुख्यतया तीनटा विषयहरूमा केन्द्रित रहेको यो बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। म ती निर्णयहरूको बारेमा संक्षेपमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पहिलो एजेन्डा चाहिँ पार्टीको 11औं राष्ट्रिय महाधिवेशनसँग सम्बन्धित थियो। 11औं राष्ट्रिय महाधिवेशन हामीले 10औं केन्द्रीय कमिटीको बैठकबाटै आगामी मङ्सिर 27 देखि 29 सम्म गर्ने निर्णय गरि नै सकेका थियौँ। त्यो निर्णयलाई थप जोड दिँदै केन्द्रीय सचिवालयको बैठकले महाधिवेशनको स्थल भने परिवर्तन गरेको छ। अब 11औं महाधिवेशन पोखराको सट्टामा काठमाडौँमा आयोजना गरिनेछ। निर्धारित समय मङ्सिर 27 देखि 29 सम्म नै। त्यो महाधिवेशनका लागि चुनिने प्रतिनिधिहरूको बारेमा हामीले केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। अहिले त्यो महाधिवेशनका लागि 6,67,630 हाम्रा जो पार्टी सदस्यहरू हुनुहुन्छ उहाँहरूमध्येबाट हामीले विभिन्न अनुपातमा प्रतिनिधि चयन गर्नेछौँ। प्रतिनिधि चयन आगामी मङ्सिर 13 गते शनिबारका दिन देशैभरि एकैसाथ हुनेछ। त्यसो गर्दा हामी र त्यसरी चुनिएका प्रतिनिधिहरूको विवरण मङ्सिर 15 गते साँझसम्म केन्द्रीय कार्यालयमा पठाइ सक्नुपर्नेछ। हामीले प्रतिनिधि चयनका निम्ति प्रतिनिधि सभा निर्वाचन क्षेत्र अर्थात् सङ्घीय निर्वाचन क्षेत्रलाई यसको आधार मानेका छौँ, इकाइ मानेका छौँ र एउटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 1200 सदस्य बराबर, 1200 पार्टी सदस्य बराबर 2 जना खुल्ला, 1 जना महिला र 1 जना 40 वर्ष मुनिका युवा गरेर हरेक निर्वाचन क्षेत्रबाट कम्तीमा 4 जना त्यसरी निर्वाचित हुनुहुनेछ। त्यसबाहेक हरेक 800 सदस्य सङ्ख्या थपिँदै जाँदा त्यसमा थप 1 जना प्रतिनिधि चयन हुनुहुन्छ। त्यसमध्येको पहिलो 800बाट चुनिने महिला अनिवार्य हुनेछ। त्यसपछि हरेक चौथोमा फेरि महिला गरेर यसरी प्रतिनिधिहरूको चाहिँ अनुपात हामीले महिला पुरुषको अनुपात अथवा महिला र खुल्लाको अनुपात मिलाएर न्यूनतम 1/3 महिला सहभागिता प्रतिनिधिमा पनि निर्वाचित सुनिश्चित गर्नेछौँ। त्यसबाहेक दोस्रो एजेन्डा हाम्रो अहिले संविधानको रक्षा र लोकतन्त्रको जगेर्नाका लागि, संरक्षणका लागि जनपरिचालन गर्ने हाम्रो एजेन्डा थियो। त्यसअनुसार हामीले देशका 6743वटै वडाहरूमा आगामी कार्तिक 22 गते जनभेलाहरू गर्छौँ। प्रत्येक वडाहरूमा पालिका स्तरमा हामीले 1 कार्तिक 25 गते प्रत्येक पालिकामा प्रदर्शनहरू गर्छौँ। प्रत्येक जिल्लाहरूमा हामीले 29 गते जनसभाहरू गर्छौँ र काठमाडौँमा हामीले चाहिँ मङ्सिर 6 गते जनसभा गर्ने गरी यसरी लोकतन्त्र र संविधानको रक्षाका लागि, संविधान प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि चाहिँ जनपरिचालनको यो अभियान समेत अगाडि सारेका छौँ। त्यसबाहेक तेस्रो विषय चाहिँ भदौ 20 देखि 22 सम्म सञ्चालन भएको हाम्रो विधान महाधिवेशनका दस्तावेजहरू लाई अन्तिम रूप दिएर आएका सुझावहरूसहित त्यसलाई परिमार्जन गरेर अन्तिम रूप दिने निर्णय भएको छ र कार्तिक 20 गतेसम्म हामीले त्यसलाई अन्तिम रूप दिएर प्रकाशनार्थ प्रेसमा पठाउने पनि निर्णय गरेका छौँ।